चाहिँ नि सबैलाई चाहिँ मैले शुभकामना व्यक्त गर्न चाहेँ। सुरुमा चाहिँ सङ्गीत दिवसको अवसरमा चाहिँ आज चाहिँ योगा दिवस पनि भनिन्छ। यो विश्व सङ्गीत र योगा चाहिँ योगा दिवस र सङ्गीत दिवस एउटै दिन पर्नुको तात्पर्य पनि हामी के अर्थमा बुझ्न सक्छौँ भने सङ्गीत भनेको एक हिसाबले त्यो मेडिटेसन हो, योगा हो भन्ने आधारमा पनि बुझ्न सक्छौँ। जस्तै आज चाहिँ योगा दिवस पनि छ, होइन? र चाहिँ यो नाथै एकाडेमीले जुन एउटा नेपाली समाज र सङ्गीत विषयक जुन अन्तर्क्रिया हामी सम्पन्न गर्दैछौँ, यसमा हामी सहभागी भइरहेका छौँ। र यो अलिक विषयवस्तु अलिक बढी अलिक ठुलो विषयवस्तु भएको नाताले चाहिँ नि हामी कहाँ केन्द्रित हुने भन्ने कुरामा चाहिँ अलिक असमल्ल भइरहेको छ। त्यसले गर्दा चाहिँ अझ एउटा कङ्क्रिट एउटा विषयवस्तु भएको भए अलि बढी हुन्थ्यो। नेपाली समाज र सङ्गीत भन्दा चाहिँ एकदमै ठुलो विषयवस्तु छ। अब हामी छोटो 2-4 मिनटमा चाहिँ बोल्दा चाहिँ कहाँनिर कुन विषय बोल्ने भन्ने कुरा चाहिँ अलमल भइरहेछ। यसमा चाहिँ यो मैले अनुभव गरेँ। अनि चाहिँ नि हामीले यो जुन यो सङ्गीत नेपालमा जुन हामी सङ्गीत पढ्छौँ, अब हामीलाई चाहिँ हामीले ल क्याम्पसमा पढ्दा या हामीले बाहिर इन्स्टिट्युटहरूमा पढ्दा र नेपालमा पाइने सङ्गीतका विभिन्न पुस्तिकाहरूबाट के पाइन्छ भने हामीले पढ्ने चाहिँ नि यो उत्तर भारतीय सङ्गीत पद्धति हो भनिन्छ, नर्थ इन्डियन म्युजिक सिस्टम। र यसको लिपि चाहिँ भातखण्डे स्वर लिपि, होइन? त्यसको आधारमा हामीले त्यो प्रकारको मानसिकता हामी बनाएका छौँ। र यसले के भन्छ भने हाम्रो सङ्गीतको आदि ग्रन्थ भन्नाले चाहिँ भरतमुनि ऋषिले लेखेको सङ्गीत नाट्यशास्त्र, त्यसलाई आदि ग्रन्थ मानिन्छ। कतिपय विद्वानहरूले चौथो शताब्दीमा लेखिएको भन्छन्। मैले त्यही नै उद्धरण गरिरहेको छु। र अर्को कुरा आधार ग्रन्थ भन्नाले चाहिँ नि सारङ्गदेवले 13औँ शताब्दीमा लेखिएको सङ्गीत रत्नाकरलाई चाहिँ आधार ग्रन्थ भनेर भन्छ। मैले यो दुईटा कुरालाई चाहिँ म लिन्छु। एउटा आदि ग्रन्थ नाट्यशास्त्र भयो, अनि आधार ग्रन्थ भनेको सङ्गीत रत्नाकर। त्यसले गर्दा चाहिँ सङ्गीत र नाट्यमा चाहिँ नाट्य पहिलो भन्ने कुरा चाहिँ इतिहासकारहरूले भन्छन्, यो आधारमा भन्छन्। त्यसले गर्दा चाहिँ नाट्य पछाडि बल्ल सङ्गीत आएको भनिन्छ। नाट्यशास्त्रमा चाहिँ नि च्याप्टर तपाईँको 32मा केही अंश सङ्गीत मात्र उल्लेख गरिएको छ। त्यो पुरै नाट्यहरूको शास्त्र हो। 13औँ शताब्दीमा ए 4औँ शताब्दीमा भरतमुनिले लेखेको। तर सारङ्गदेवले लेखेको 13औँ शताब्दीको सङ्गीत रत्नाकर चाहिँ फुल्ली तपाईँको सङ्गीत ओरिएन्टेड भएर लेखिएको शास्त्र भएको नाताले त्यसलाई आधार ग्रन्थ भन्ने गरिन्छ। र त्यो आधार ग्रन्थले हामीलाई सङ्गीतको परिभाषा कसरी परिभाषित गर्छ भने गीतम वाद्यम नृत्यम त्रयम सङ्गीतम उच्यते भन्छ। अर्थात् गीत र वाद्य र नृत्यको त्रिकोणात्मक सङ्गमलाई सङ्गीत भन्छ। त्यसले गर्दा चाहिँ यहाँ निर्देशकज्यूले पनि केही कुराहरू ल्याउनु भयो। त्यो एकदमै 13औँ शताब्दीको कुरा र प्राचीन जसरी हाम्रो मानव सभ्यता, जसरी एउटा मेसोपोटामियाको मानव सभ्यता र सिन्धु घाटीको मानव सभ्यताबाटै हाम्रो यो उत्तर भारतीय सङ्गीत पद्धतिको पनि एउटा कनेक्सन जोडिन्छ। र मैले अब सिधै केमा आएँ भने नेपाली समाज र सङ्गीत भन्ने विषयमा चाहिँ केही कुराहरू राख्ने कुराहरू म यहाँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। र म चाहिँ भर्खर जान्ने अवस्थादेखि नै म एउटा प्रगतिशील सांस्कृतिक फाँटमा काम गर्दै आएको नाताले, त्यही प्रकारको इन्भाइरोमेन्ट वातावरणले हामीलाई त्यतातिर लोभाएको नाताले मैले त्यो एङ्गलबाट अलि बढी तपाईँको आफ्नो माइन्डलाई त्यो प्रकारले माइन्ड सेट गर्ने एउटा मौका मिल्यो। र नेपाली समाज र एउटा सङ्गीत चाहिँ नि यो विषय ठुलो भएको भए पनि कङ्क्रिटमा के भन्न मन लाग्यो भने चाहिँ नेपाली समाजमा चाहिँ नि एउटा सङ्गीत चाहिँ केही प्रकारका सङ्गीतहरू छन्। एउटा जो पहिलेदेखि पुर्खाहरूले जे जे गाउँथे त्यही मात्र गाइरहेका छन्, होइन? प्रायःजसो त्यो सोरठीहरूमा त्यस्तो देख्न सकिन्छ, कतिपय त पौराणिक कुराहरूमा। र अर्को चाहिँ नि यो लोक सङ्गीतमा पनि त्यही छ। र अहिलेको तब्काले के भइरहेछ भने लोक सङ्गीतमा चाहिँ म्याक्सिमम् मान्छेहरू लोक सङ्गीतसँग सम्बद्ध छन्। पहिलेका लोक सङ्गीत र अहिलेको लोक सङ्गीतमा धेरै अन्तर छ। अहिलेका लोक गायक लोक कलाकारहरूले आफूलाई केन्द्रमा राखेर चाहिँ नि प्रस्तुतिहरू गीत सङ्गीत निर्माण गर्ने कारणले गर्दा चाहिँ नेपाली लोक सङ्गीतको मौलिकतामा चाहिँ एकदमै स्खलित भएर आएको छ। यो गम्भीर विषय छ। यो विषयमा धेरै अध्ययन गरेर हामीले त्यसलाई चाहिँ कसरी रोकथाम गर्न सकिन्छ हामी गर्नुपर्ने देखिन्छ। र अर्को छ राष्ट्रलाई केन्द्रमा राखेर गाउने तब्का पनि छ। राष्ट्रलाई केन्द्रमा राखेर गाउने तब्का छ। एउटा चाहिँ पहिला जे थियो त्यही नै गाउने तब्का छ। एउटा चाहिँ नि आफूलाई केन्द्रमा राखेर गाउने तब्का छ, एउटालाई राष्ट्रलाई केन्द्रमा राखेर गाउने तब्का छ र अर्को चाहिँ एउटा राष्ट्र र वर्गलाई संयुक्त रूपमा केन्द्रमा राखेर गाउने तब्का छ, हैन? त्यसले गर्दा चाहिँ यो प्रकारको मिश्रित प्रकारको हामी देख्न सक्छौँ। र अर्को एउटा के छ भने फुल्ली तपाईँको आर्ट्स फर तपाईँको इन्टरटेनमेन्ट, जस्तै कला चाहिँ मनोरञ्जनको लागि मात्रै हो भन्ने प्रकारको एउटा तब्का पनि छ। यो एउटा पार्ट भयो। र मैले अन्तिममा के भन्न लागेँ भने जस्तै हामीले यो नेपालको सङ्गीत कस्तो प्रकारको छ भनेर एनालाइसिस गर्नु एउटा कुरा भयो। अब त्यसलाई चाहिँ हामीले अब के गर्नुपर्ने हो भन्ने कुराको चिन्ता चाहिँ नाट्य सङ्गीत नाट्य तथा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले लिनुपर्छ भन्ने लाग्छ। यो अहिले भइरहेको जे छ त्यो एनालाइसिस मात्र भएन, अब गर्नुपर्ने के हो, अबको पुस्ताले के हो, पहिला के के कुरामा ल्याप्सेस भए, के के कुरामा कमजोरी भए, अब हामीले के के कुरामा सुधार गरेर हाम्रो सङ्गीतलाई उन्नयनको दिशातिर अगाडि लाने भन्ने कुरा चाहिँ यसको चिन्ता अलि बढी चाहिँ नि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले लिनुपर्छ, चिन्ता हामीले लिनुपर्छ। तर यसको संस्थागत नेतृत्व नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले लियो भने यसको अलिक बढी प्रभावकारिता हुन्छ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ नि जस्तै अब के भइरहेछ भने अब कसरी कसरी गाउँछन् त्यो मान्छेलाई अर्को छोडिदिनुहोस्। अब हामीले थोरै एउटा राष्ट्रलाई माया गर्ने तब्का र देशलाई माया गर्ने र नेपाली सङ्गीतले पनि एउटा विश्व तपाईँको बजारमा राम्रो प्रकारको स्थान जमाओस् भन्ने कुरा। र अर्को कुरा चाहिँ नि यो सङ्गीत भनेर यति प्रभावशाली विषयवस्तु छ र हाम्रो शास्त्रले पनि के भन्छ भने संसारमा पाँचवटा ललित कला महत्त्वपूर्ण ललित कला छन्। ती ललित कलाहरू एउटा सङ्गीत कला, एउटा साहित्य कला, एउटा वास्तुकला, चित्रकला र मूर्तिकला भनेछ। त्यो मध्ये पनि एक नम्बरमा चाहिँ सङ्गीत कलालाई राखेको छ, भनेको संसारकै उच्च कोटिको ललित कला भनेर सङ्गीत कलालाई भनेछ। यसको के कारण हो जस्तो लाग्छ भने मलाई मेरो विचारमा चाहिँ नि अब सङ्गीतको जुन प्रभाव छ नि, प्रभावकारिता छ नि, यसको इभ्यालुएसन गरेर एक नम्बरको उच्च कोटिको ललित कलामा राखेको होला भन्ने लाग्छ। त्यसले गर्दा चाहिँ जसरी यति धेरै प्रभावशाली विषय छ हामी सङ्गीत चाहिँ, अब यो सङ्गीतलाई हामीले के गरिरहेछौँ भने यति तपाईँको नराम्रो कामहरूमा उपयोग गरिरहेछौँ, आफ्नो मात्रै श्रीवृद्धि हुने काममा उपयोग गरिरहेका छौँ र देशलाई सङ्गीतको माध्यमबाट कसरी राम्रो बनाउने, समाजलाई कसरी राम्रो बनाउने र हाम्रो देशको नेपालभित्र यति धेरै सम्पदाहरू छन्, यति धेरै विभूतिहरू छन्, उहाँहरूलाई सङ्गीतको माध्यमबाट उहाँहरूलाई कसरी हामीले विश्व सामु चिनाउने भन्ने कुरा कतै पनि यो प्रकारको विचार विमर्श भएको पाइन्न। यो दुःखको पक्ष हो। त्यसले गर्दा चाहिँ अब हामीले गर्नुपर्छ के जस्तो लाग्छ भने एउटा हामीले नेपाली सङ्गीतलाई यसलाई शास्त्रबद्ध गरेर लिपिबद्ध गर्ने र विश्व सामु पुर्याउने एउटा अभिभारा छँदैछ, त्यो पनि गर्दै गरौँ। अब हामीले त्यो अलिक तपाईँको जटिल विषय भएको नाताले फेरि अर्को ऋषिमुनि आउनुपर्ने विषय भएछ जस्तो छ। त्यसले गर्दा अब हामीले गर्नुपर्ने के भन्दाखेरि हरेक मान्छेले तपाईँको वर्षमा दुई चारवटा गीत रेकर्ड गरेकै हुनुहुन्छ। यहाँ धेरै कलाकारहरूको अनुहार मैले देखेँ, दुई चारवटा गीत हरेक मान्छेले गर्नुभएको छ, हामीले देख्छौँ। अब हामीले गर्नुपर्ने के जस्तो लाग्छ भने हामीले हाम्रो देशको सम्पदाको विषयमा लेखेका गीतहरू हामीले कति लेख्यौँ त? हाम्रो देशमा कति धेरै सम्पदा छ ल भन्नुहोस् त। तपाईँको माउन्ट एभरेस्टदेखि लिएर लुम्बिनीदेखि लिएर होइन, यो वर्ल्ड हेरिटेजमा परेका चिजहरूलाई मात्र लेखेर अनि हाम्रो यो जुन एउटा डाइभर्सिटी क्लाइमेट्सहरूको कुराहरू लेखेर हाम्रो यो भौगोलिक विविधताहरूलाई लिएर त्यसको माथि लेखेको तपाईँको गीतहरू हामी साहित्यहरू कति लेख्यौँ, यसमा हामी जिम्मेवार कति छौँ छैनौँ भन्ने कुरा हामी आफैले आफूलाई प्रश्न गरौँ। त्यसले गर्दा चाहिँ एउटा यो आवश्यक छ, हाम्रो सम्पदाहरूमाथि लेखिएका यति धेरै सुन्दर सम्पदाहरूलाई हामीले सङ्गीतको माध्यमबाट विश्व सामु, थर्ड वर्ल्ड सामु चाहिँ हामीले उ गर्नुपर्छ, थर्ड कन्ट्री सामु हामीले चाहिँ एक्सपोज गर्न सक्नुपर्छ भन्ने लाग्छ। र अर्को चाहिँ नि नेपालका यति धेरै विभूतिहरू हुनुहुन्छ, राष्ट्रिय विभूतिहरू, एक नम्बरमा गौतम बुद्ध होइन, उहाँलाई तपाईँको उहाँको प्रचारमा, उहाँको दर्शनको प्रचारमा हामीले के कति हाम्रो कला सङ्गीत साहित्यले योगदान दियो, हामीले खोटलाउनु त केही छ। त्यसले गर्दा चाहिँ गौतम बुद्धलाई चाहिँ नि यो एउटा धर्मको रूपमा आयो, त्यो एउटा छुट्टै विषय छ, यसमा हामी पछि डिस्कस गरौँला, धर्म हो कि दर्शन हो भन्ने कुरा। वर्ल्डमा चाहिँ नि चौथो धर्मको रूपमा चाहिँ गौतम बुद्धलाई हामीले तपाईँको लिन सक्छौँ, डेटाले त्यो भन्छ। र अर्को कुरा चाहिँ नि विश्वमा चाहिँ 500 मिलियन चाहिँ स्ट्याचु चाहिँ गौतम बुद्धको छ, त्यो सबैभन्दा बढी स्ट्याचु तपाईँको गौतम बुद्धको छ। ल एउटा धर्मलाई एउटा साइडमा राखेर हामीले एनालाइसिस गरौँ न, तपाईँ हामी कति तपाईँको गौरवान्वित देशमा छौँ होइन। विश्वमा 500 मिलियन के मिलियन, आजकल यो तपाईँ युट्युबमा मिलियन भन्ने चलन आएको छ नि, मेरो 1 मिलियन भ्युज गयो होइन, 500 मिलियन तपाईँको स्ट्याचु छ क्या विश्वमा गौतम बुद्ध, ताकि त्यो चाहिँ गौतम बुद्ध चाहिँ नेपालमा तपाईँको जन्मिनु भएको, उहाँ नेपालको राष्ट्रिय विभूति हुनुहुन्छ। अनि चाहिँ नि तपाईँको हाम्रो तपाईँको संयुक्त राष्ट्र सङ्घले हरेक तपाईँको वैशाख पूर्णिमालाई चाहिँ लुम्बिनी डे भनेर मनाउँछ र एक दिन छुट्टी दिन्छ। र अर्को कुरा तपाईँको पूर्व, तपाईँको नेपालको तपाईँको पूर्वदेखि पश्चिमको इस्तानबुलसम्म, ए तपाईँको विश्वको पूर्वदेखि इस्तानबुलसम्म पश्चिमको, अनि साउथमा तपाईँको श्रीलङ्कादेखि नर्थमा मङ्गोलियासम्म तपाईँको गौतम बुद्धका मार्गीहरू, बौद्ध मार्गीहरू यति धेरै प्रशस्त मात्रामा भेटिन्छन् र 9 या 10 वटा त बौद्धिस्ट कन्ट्रीहरू नै चाहिँ विश्वमा छ, होइन? त्यसले गर्दा चाहिँ मैले यहाँ यो विषयमा, यो विषय किन मैले राख्न खोजेको भने यो यति तपाईँको गम्भीर विषयमाथि छलफल हुँदा चाहिँ धेरै श्रेष्ठ व्यक्तिहरू आउँदा चाहिँ नि अब हामीले यसको पहल गरौँ, कमसेकम नेपालको राष्ट्रिय सम्पदाहरूको बारेमा गीत लेखौँ। वर्गको कुरा छोड्नुहोस् न एकैछिन, होइन, त्यो हामीले छुट्टै प्लेटफर्ममा गरौँला। अनि त्यस पछाडि नेपालका राष्ट्रिय विभूतिहरूमाथि तपाईँको आधारित भएर गीतहरू लेखौँ र यो सङ्गीतको प्रभाव जुन संसारमा उच्च कोटिको ललित कला भनेर राखियो, यसको प्रभावको फाइदा चाहिँ हामीले पनि लिनुपर्छ क्या। कतिपय विश्वमा त्यस्ता कन्ट्रीहरू छन्, उनीहरूको न सम्पदा छ न राष्ट्रिय विभूति छ, ओल्ले मानेका के, होइन, त्यस्ता महान व्यक्तिहरू छन्, महान मानवहरू छन्, केही पनि नभएका देशहरू पनि छन्। तर नेपालमा चाहिँ यति धेरै सम्पदाहरू हुँदाहुँदै पनि र यति धेरै विभूतिहरू हुँदाहुँदै पनि हामीले हाम्रो सङ्गीत चाहिँ त्यही माया पिर्ती, होइन, लैजाउँ खाइजाउँ, होइन, काले अनि काली, होइन, अनि चुप्पा चुप्पीमा चाहिँ हामी चाहिँ ऊ भइरहेछ, यसैमा सीमित भइरहेछ। त्यसले गर्दा चाहिँ एकदम गम्भीर विषय छ। आजैबाट चाहिँ एउटा हिन्दीमा उखान छ, जब जागे तब सवेरा, होइन? त्यसले गर्दा चाहिँ आजैबाट हामी ब्युँझिने हो भने चाहिँ नि हामीले हाम्रो राष्ट्रलाई चाहिँ सङ्गीतको माध्यमबाट विश्वमा हामी पहिचान गराउन सक्छौँ। जसरी एउटा क्रिकेट एउटा विश्व म्याचमा जान बित्तिकै एउटा नेपालको बारेमा हारे पनि केही छैन, हारे होला, तैपनि एउटा जुन म्यासेज गयो, त्यसले गर्दा चाहिँ यो सङ्गीतको माध्यमबाट हामीले चाहिँ विश्वमा हाम्रो नेपालको बारेमा एउटा लगाउँ कुरा, राष्ट्रिय विभूतिको बारेमा लगाउँ कुराहरू, यो भयो भने मात्रै नेपालको समृद्धि र नेपालको तपाईँको उमा चाहिँ नि विकासमा र हाम्रो सङ्गीतको विकासमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ होला भन्ने लाग्छ। धन्यवाद।
हार्दिक धन्यवाद प्रगतिशील गायक सर्जक।